सो हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि टाइम। टाइम भन्ने शब्दलाई नै जापानिजमा के भनिन्छ त? टाइमलाई चाहिँ जापानिजमा जिखान भनिन्छ है, जिखान भनिन्छ, जी खा जिखान, जिखान भनिन्छ है त टाइममा। तर बजे भन्नुपर्दाखेरि चाहिँ जिखानको युज गरिँदैन है। बजे भन्नुपर्दाखेरि चाहिँ जी भन्ने युज गरिन्छ, जी, जीको युज गरिन्छ। जस्तै कि कुनै नम्बरको पछाडि जीको युज गर्यो भने चाहिँ त्यो चाहिँ त्यति बजे नै भन्ने अर्थ हुन्छ है त। सो अब टाइमभित्र पनि दुईटा फर्मेटहरू छ, जुन चाहिँ 12 12 एएम पिएम र 0 देखि 24 सम्मको, त्यसमा चाहिँ एएम पिएमको युज गर्नु पर्दैन है त। नर्मली भन्नुपर्दाखेरि चाहिँ 12 आवरको फर्मेट र 24 आवरको फर्मेट गरी दुईटा फर्मेटमा चाहिँ टाइमलाई भनिने गरिन्छ अथवा बुझिने गरिन्छ है त। सो 1 to 12 फर्मेटमा चाहिँ के हुन्छ, इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि एएम अनि पिएम है। एएम पिएम त भन्न जानु पर्यो नि त, 1 देखि 12 सम्म त भन्यो, तर एएम हो कि पिएम हो थाहा हुन्न होइन, यसमा त एएम र पिएम त भन्नुपर्छ। सो फर्स्टमा हामीले यो लेखौँ, एएमलाई चाहिँ गोजेन भनिन्छ, गोजेन है। त्यसै गरी पिएमलाई चाहिँ गो गो भनिन्छ, कोमा तेन तेन गो है त, कोमा तेन तेन गो, कोमा तेन तेन गो, गो गो है। अब हामी कुरा गर्नेछौँ 1 देखि 12 सम्मको है। तर 1 देखि 12 सम्म पढ्दाखेरि चाहिँ हामीले 12लाई कहिलेकाहीँ 0 पनि भन्ने गरिन्छ नि त होइन। जस्तै कि दिउँसोको 12लाई 0 नभने पनि रातिको 12 भनेको त 0 टाइमको स्टार्टिङ हो नि त। सो त्यो टाइमलाई चाहिँ हामीले 0 0 बज्यो भन्ने पनि युज गरिन्छ नि त। मैले फेरि पनि भनिरहेको छु, यदि नम्बर च्याप्टर पढ्नु भएको छैन भने म भिडियोलाई आई बटनमा राखिदिन्छु अथवा यो भिडियोको अन्तिममा हुन्छ अथवा डिस्क्रिप्सनमा राखिदिन्छु अथवा कमेन्टमा राखिदिन्छु, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। नम्बरलाई बुझ्नु भएन भने टाइमलाई बुझ्नुलाई चाहिँ एकदम गाह्रो हुन्छ। अब कुरा गरौँ जेरो। जेरोलाई चाहिँ रे भनिन्छ है, रे भनिन्छ। अनि मैले अघि भनेको थिएँ टाइमलाई चाहिँ जी भनिन्छ। सो रेको पछाडि जी थप्यो भने रे जी है त। अब 1 देखि 12 सम्म यसरी नै हो। एकलाई इचिजी, दुईलाई निजी, तिनलाई सान्जी है। 1 2 3 त भइहाल्यो। अब 4, अलिकति इम्पोर्टेन्ट भनेको 4। मैले पहिला पनि भनेको थिएँ इम्पोर्टेन्ट अथवा डिफ्रेन्ट काइन्ड अफ वर्ड अथवा केही नयाँ कुरा अथवा केही गाह्रो कुरा आयो भने चाहिँ त्यसलाई स्टार अथवा हाइलाइट गर्नु भन्थेँ नि मैले। अब यो चाहिँ स्टारवाला भयो है त। 4लाई चाहिँ के भनिन्छ त? अब 4लाई चाहिँ योन अथवा सी भन्नु परेको हो नि त। तर टाइम च्याप्टरमा चाहिँ 4लाई योन अथवा सी दुइटैको युज गरिँदैन है त, गरिँदैन। सो 4लाई चाहिँ के भनिन्छ भन्दाखेरि योनको नभनिकन यो जी है, यो जी, यो जी भनिन्छ है त, यो जी, यति मात्रै हो, अरू केही पनि हुँदैन। योन जी पनि हुँदैन, सिजी पनि हुँदैन, सिजी त हुँदैन हुँदैन है। योन जी कहिलेकाहीँ नर्मल्ली अब भन्न नजानेको बेलामा भन्ने गरिन्छ, तर खासमा भन्नुपर्ने भनेको चाहिँ यो जी है त। त्यसै गरी 5, 5 एज युजुअल गोजी, 6 रोकुजी, 7, 7को चाहिँ दुईटा थियो नि त, नाना अनि सिची। अनि मैले चाहिँ सिची भनेको चाहिँ डेट र टाइमहरूमा युज गर्ने हो भनेको थिएँ नि त। सो त्यही भएर 7लाई चाहिँ सिची जी है। त्यसै गरी 8लाई हाचिजी र 9, 9लाई क्यू अथवा कु भन्नु परिन्थ्यो नि त नम्बर च्याप्टरमा। सो मैले चाहिँ क्यूलाई नम्बर भन्दाखेरि अनि कुलाई चाहिँ डेट अथवा टाइममा युज गरिन्छ भनेको थिएँ नि त। सो यहाँ पनि 9को कुलाई युज गरेर जी थप्ने, कु जी। त्यसै गरी 10लाई जिउजी र त्यसै गरी 11लाई जिउ इचिजी र त्यसै गरी 12लाई जिउ निजी। यो रह्यो ओभरअल 0 देखि 12 सम्मको कुराहरू है त। अब 0 देखि 12 बजे भन्न त सकियो, 0 देखि 12 बजे भन्न त सकियो, तर त्यो बिहानको हो कि बेलुकाको हो होइन, एएम हो कि पिएम हो त्यो पनि त भन्नु पर्यो नि त। अब चाहिँ गोजेन र गोगोको युज गरेर हेरौँ है त। सो 0 देखि 12 सम्म है मा गोजेन युज गर्यो भने चाहिँ बिहानको समय हुने भयो। 0 देखि 12 सम्मकै टाइममा चाहिँ गोगोको युज गरियो भने चाहिँ त्यो चाहिँ बेलुकाको टाइम हुने भयो है त। अब गोजेन र गोगोको युज चाहिँ कसरी गरिन्छ त भन्दाखेरि नम्बरको अगाडि, जस्तै कि गो जेन है, नम्बरको अगाडि गोजेन। अब नम्बर कति, जस्तै कि बिहानको 9 बजे भन्नु पर्यो होइन, नर्मल्ली अफिस our भनेको 9 बजे हो नि त जहाँ पनि। सो 9 बजे भन्नु पर्यो भन्दाखेरिमा त्यो त बिहानको भयो नि त, एएम हो नि त, एएम 9 होइन अथवा 9 एएम भनिन्छ इङ्ग्लिसमा होइन, तर बिहानको 9 बजे हो नि त। सो त्यसलाई भन्नु पर्दाखेरि चाहिँ गोजेन कु जी है, कुजी भनेको 9, अघि भर्खर हामीले सिकेको थियौँ। अब त्यसको अगाडि गोजेन मात्रै युज गर्ने किनकि एएम। अब बेलुकाको 5 बजे अफिस our सकिन्छ हैन, 5 बजीसम्म हुन्छ नि त नर्मली। सो 5 बजेको एक्जाम्पल दिन्छु है त म। अब 5 बजे बेलुका अथवा 5 PM भन्नु पर्यो भन्दाखेरिमा चाहिँ अब त्यसलाई चाहिँ युज कसरी गर्ने, एक्ज्याक्टली यही गोजेनलाई युज गरेको जस्तै नम्बरको अगाडि गोगो गोगो, त्यसको पछाडि गो जी, है, गोजी भनेको 5 बजे अघि भर्खर हामीले पढ्यौँ। अब यो गोगो भनेको PM भइहाल्यो। सो यसरी चाहिँ समयलाई भन्ने गरिन्छ। यो चाहिँ 0 to 12 hours। अब त्यसै गरी 24 आवरको फर्मेटमा जाउँ है त। 24 आवरको फर्मेटमा चाहिँ समयलाई कसरी भन्ने गरिन्छ त, एक्ज्याक्टली सेम टु सेम है त। जसरी 0 देखि 12 सम्म टाइमलाई भनियो त्यसरी नै 0 देखि 24 सम्मको समयलाई पनि त्यसरी नै भन्ने गरिन्छ है त। जस्ट नम्बर मात्र धेरै हुने हो। 0 देखि 12 सेम भइहाल्यो, अघि हामीले जसरी भन्यौँ त्यसरी नै भइहाल्यो। अब 13 देखि 24 है त, किनकि 12 सम्म त पढिसक्यौँ नि त हामीले। सो 13 देखि 24। अब 13 देखि 24 लाई चाहिँ कसरी भनिन्छ भन्दाखेरि 13लाई जिउसान, त्यसको पछाडि जी, जी भनेको चाहिँ बजे, जी भनेको बजे है, बजे भन्ने बुझौँ, जी भनेको चाहिँ बजे। कुनै पनि अक्षरको पछाडि जीको युज गर्यो भने त्यसले त्यति बजे हो भन्ने अर्थ दिन्छ। सो 13 जिउसान जी। अब 14, 14मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 14लाई जिउ योन भनेर पढिन्थ्यो नि त हामीले, तर टाइम च्याप्टरमा 4 भन्दाखेरि अघि हामीले योन नभनिकन यो मात्रै भनेको थियौँ नि, एक्ज्याक्टली यो पनि स्टारवाला हो 14। सो यसलाई पनि जिउ यो नभनिकन जिउ यो है, जिउ यो जी, जी थप्यो भने बजे। सो जिउ यो जी 14। 15 सिमिलर जिउ गोजी। 16 नम्बरको पछाडि जी लगाइदिने जिउ रोको जी। 17 जिउ नानाजी। 18 जिउ हाचिजी। 19 जिउ कुजी। 20 निज्युजी। 21 निज्यु इचिजी। 22 निज्यु निजी। 23 निज्यु सान्जी र 24, 24 पनि स्टारवाला हो। सरी, अघि मैले 4 र 10 भने 4 10 24। 4लाई योन नभनिकन यो मात्रै भनिन्छ। अघि 14लाई भन्नुपर्दाखेरि जिउ योजी भनेको थियौँ, अब 24लाई भन्नुपर्दाखेरि निज्यु योजी भनेको 24। सो यो थियो 0 देखि 24 सम्मको अथवा 24 आवर्स फर्मेटको टाइम भन्ने तरिका जापानिजमा है त। यो त घन्टाको कुराहरू भयो नि त। अब टाइम भन्दाखेरि त अघि हामीले भनेको थियौँ मिनट पनि आउँछ, सेकेन्ड पनि आउँछ। सो मिनटलाई भन्नु पर्यो। अब मिनटलाई के भनिन्छ त भन्दाखेरि फुन अथवा बुन है, फुन अथवा बुन भनिन्छ मिनटलाई। मिनट पनि सेम, नम्बरको पछाडि फुन बुन है। जस्तै कि 15 मिनट गयो भन्दाखेरिमा जिउ गो फुन है, जिउ गो फुन, जिउ गो फुन भनेको चाहिँ 15 मिनट गयो। अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि मिनटमा 30 मिनटलाई चाहिँ हान भनिन्छ है, हान पनि भनिन्छ के, मतलब सान्ज्यू पुन भन्ने नै हुन्छ होइन। सान्ज्यू नम्बर 30, त्यसको पछाडि फुन लगाइदियो भने अथवा पुन लगाइदियो भने पनि हुन्छ, तर यसलाई चाहिँ नर्मली हान भनेर पनि बुझ्ने गरिन्छ है त। हान भन्दाखेरि चाहिँ हल्का सजिलो हुने भएर हानको युजेस पनि गरिन्छ है त। जिपुन अथवा सान्ज्यू पुन भन्दा पनि फरक चाहिँ पर्दैन, मिनट भन्दाखेरि पनि फरक चाहिँ पर्दैन है त। तर नेपालीमा पनि त हामीले नम्बरहरू भन्दाखेरि कति बज्यो भन्दाखेरि 7:30 भन्छौँ नि त, 7 बजेर 30 मिनट गयो पनि त भन्छौँ, तर 7:30 पनि भन्छौँ नि त। सो यो चाहिँ एक्ज्याक्टली त्यही कुरा हो, 7 बजेर 30 मिनट गयो भने कि 7:30 भन्ने चाहिँ तपाईँमा भर पर्ने कुरा है त। सेकेन्डलाई चाहिँ के भनिन्छ भन्दाखेरि बियो, बियो पनि एज सिमिलर टु our र मिनट है, नम्बरको पछाडि बियो थप्यो भने चाहिँ सेकेन्ड भन्ने बुझिन्छ। सो 20 सेकेन्ड भन्दाखेरि निज्यू बियो, त्यसै गरी 30 सेकेन्ड सान्ज्यू बियो, त्यसै गरी 10 सेकेन्ड जिउ बियो, त्यसै गरी 1 सेकेन्ड इची बियो है त। यो चाहिँ सेकेन्ड कुराहरू भयो। सो यो भयो टाइमसँग रिलेटेड कुराहरू। हजुरहरूको लागि चाहिँ मैले बोनस टपिक लिएर आएको छु है। अबबाट चाहिँ यो भिडियो सकिसकेपछि यसपछि अरू जति पनि भिडियो आउँछ त्यो चाहिँ लेसनको भिडियोहरू हुन्छ है। लेसन 1 2 3 4 5 गर्दै जान्छौँ। फर्स्टमा हामी भोकाबुलरी पढ्छौँ, त्यसपछि ग्रामर पढ्छौँ है त। त्यसपछि ग्रामरभित्र पार्टिकलहरू, सेन्टेन्स मेकिङहरू पढ्छौँ है त। आज हामीले टाइम च्याप्टर पढ्यौँ। टाइम च्याप्टर पढ्यौँ, यति बज्यो उति बज्यो भन्न त आयो, तर कति बज्यो भनेर सोध्नु पर्यो, अनि आफूले एन्सर दिनु पर्दाखेरि यति बज्यो भनेर एन्सर दिन सक्नु पर्यो नि त। आज चाहिँ हामी त्यही कुराहरू सिक्नेछौँ है त। सो फर्स्टमा समय, समय भनेको जिखान। अब कसैले हजुरलाई समय सोद्धाखेरि अथवा हजुरले कसैलाई कति बज्यो भनेर सोध्नु पर्दाखेरि चाहिँ इमा नान्जी देशका भनेर सोध्नुपर्छ है त। इमा भनेको अहिले, नान्जी भनेको नान भनेको के अथवा कति, तर यसमा चाहिँ कतिको अर्थ लाग्छ है। जी भनेको बजे, अघि पनि भनेको थिएँ मैले, जिखान भनेको समय, तर जी भनेको बजे, देशका भनेको चाहिँ हो अथवा बज्यो, त्यो चाहिँ क्वेसन गरेको है त। इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेर सोधेको। अब आफूले एन्सर दिनु पर्यो। 7 बजेर 30 मिनट गयो। इमा सिचिजी सान्जुपुन देश, सिचिजी सान्जुपुन देश अथवा इमा सिचिजी हान देश, त्यो दुइटै भन्ने तरिका मात्रै छुट्टै हो, तर दुइटैको अर्थ एउटै नै हो। सो इमा सिचिजी हान देश भन्ने पनि भयो, इमा सिचिजी सान्जुपुन देश भन्ने पनि भयो। इमा भनेको अहिले, सिचिजी भनेको 7 बजे, सान्जुपुन भनेको 30 मिनट, 7 बजेर 30 मिनट, अथवा इमा भनेको अहिले, सिचिजी हान भनेको 7:30, देश भनेको भयो। हामीले चाहिँ कसैलाई अहिले कति बज्यो भनेर सोध्नु पर्दाखेरि इमा नान्जी देशका भनेर युज गर्नुपर्छ अथवा सोध्नुपर्छ। त्यसै गरी आफूले एन्सर दिनुपर्ने बेलामा चाहिँ इमा नानी नानी जी नानी नानी फुन देश है त, अथवा इमा सिचिजी हान देश भनेर चाहिँ भन्नु पर्यो है त। सो यो थियो टाइमसँग रिलेटेड कुराहरू है त। टाइमसँग रिलेटेड कुराहरू चाहिँ यति मात्रै थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। यदि नबुझ्नु भएको केही पनि कुरा छ भने चाहिँ त्यसलाई कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। म फर्दर भोलि पर्सि आउने भिडियोहरूमा चाहिँ हजुरहरूको क्वेसनलाई इन्क्लुड गरेर सकेसम्म त्यो कुरालाई पनि हजुरहरूलाई चाहिँ बुझाउने कोसिस गर्नेछु है त। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला है त। अनि हजुरहरूलाई धेरै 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 धन्यवाद हजुरहरूले यतिको सपोर्ट गरिदिनु भएकोमा।